यसरी मसाज गरेर आफ्नो स्किनमा पुरा एब्जर्ब भएपछि यसलाई होल नाइटको लागि छोडिदिनुहोस्। स्किन ब्राइट त हाम्रो स्किन बनाउँछ, साथै यति राम्रो टाइट बनाउँछ, जो रिङ्कल्स आइसकेको छ हाम्रो स्किनमा आइसकेको रिङ्कल्सलाई दूर गर्नमा बहुत राम्रो नम्बर 1 काम गर्छ मेथी क्रिमले। र मेथी क्रिम कसरी बनाउनु पर्छ र कसरी लगाउनु पर्छ हजुरहरू भिडियो अन्तसम्म हेर्नुहोला र बुझ्नुहोला कसरी बनाउनु पर्छ, के के इन्ग्रेडियन्ट्स लिनुपर्छ र एक सप्ताह 10 दिनको लागि बनाएर राख्नुहोस्, आफ्नो बेडको पास होस् या फ्रिजमा राख्नुहोस्। अवश्य राति याद गरेर सुत्ने अगाडि लगाउने गर्नुहोस्। 15 दिन कन्टिन्यू लगाउनुहोस्, स्किनमा यति मजाको चमक आउँछ, यति फरक आउनेछ स्किनमा। हेर्नुहोस्, मैले त हजुरहरूको सामु लगाएँ। हर दिन नयाँ नयाँ रेमेडीको साथ म हाजिर छु। हजुरहरूलाई नयाँ नयाँ रेमेडीहरू म सेयर गर्ने गरेको छु र हजुरहरूले पनि नयाँ नयाँ रेमेडीहरू हेरेर आफूमाथि एप्लाई गर्दै हुनुहुन्छ भन्ने आशा गर्दै आज पनि फेरि अर्को नयाँ रेमेडीको साथ हाजिर छु। र आजको रेमेडी हो, आज म बनाउने छु एउटा क्रिम। हजुरहरू त्यो नाइट क्रिम हिसाबमा युज गर्न सक्नुहुन्छ या डेमा पनि अगर घरबाट बाहिर निस्किनु छैन भने डेमा पनि लगाउन सक्नुहुन्छ, र विशेष गरी नाइटमा लगाउनु भयो भने चाहिँ ज्यादा राम्रो रिजल्ट पाउनुहुन्छ र छिटो रिजल्ट पाउनुहुनेछ। र आज मैले लिएको छु मेथी। मेथी हाम्रो स्किनको लागि बहुत राम्रो हो। हाम्रो खाँदाखेरि के हुन्छ, हाम्रो हेल्थ राम्रो हुन्छ र हाम्रो कपालमा लगाउँदाखेरि हाम्रो कपाल राम्रो हुन्छ, साथै हामीले स्किनमा लगाउँदाखेरि स्किन पनि उति नै राम्रो हुन्छ। स्किनलाई टाइट बनाउन मद्दत गर्छ, बहुत राम्रो कसाउ ल्याउँछ हाम्रो स्किनमाथि। सबभन्दा पहिला मेथी लिनुहोस्, 1 चम्च मेथी। मैले के गरेँ, 1 चम्च मेथी लिएर मजाले धोएर फेरि अलिकति पानी हालेर 5 मिनटसम्म भिजाएर राखेँ र त्यसलाई फेरि मैले मजाले धोएर पानी फ्याँकिदिएँ, किनकि धुलो मैला धेरै कुछ हुनसक्छ र हामीले मजाले त्यसलाई वास गर्नुपर्छ। आध घन्टा जस्तो पानीमा डुबाएर राख्नु, जति पानी उमाल्नुहुन्छ डुबाएर राखेर अनि फेरि त्यसलाई उमाल्नु पर्यो। 10 मिनटसम्म उमालेर जति रहन्छ अलिकति रहेपछि हामीहरूले अनि लिनुपर्छ त्यो जति रहेको छ। र मैले यहाँ के गरेँ, मैले हेर्नुहोस् यति लिएको छु। म यत्रोमा बनाउँदिनँ, यत्रोमा बनाउँदाखेरि चाहिँ बहुत धेरै हुन्छ र म यो जस यसको स्टार्च जो निचे जमिसकेको छ म माथिको पानी अलिकति साइड गर्नेछु। यो चाहिँ के हुन्छ भने हामीहरूले यतिकै स्किनमा लगाउन पनि हुन्छ, नभए कपालमा लगाउँदा पनि हुन्छ, सेम्पूमा मिसाएर सेम्पू गर्न पनि धेरै राम्रो काम हुन्छ। र मैले लिएँ यहाँ 2 चम्च जस्तो, 1 चम्च 2 चम्च जस्तो मैले लिएँ। अब यसमा हामीले एड गर्नुपर्छ एलोभेरा जेल। क्रिम बनाउनको लागि हामीलाई एलोभेरा जेल हुनु बहुत जरुरी छ। 1 चम्च एलोभेरा जेल लिएँ, एक सप्ताहको लागि क्रिम बनिनेछ। अब यसमा एड गर्नुपर्छ हामीले भिटामिन ई क्याप्सुल। एक सप्ताहको लागि अगर बनाउँदै हुनुहुन्छ त एउटा क्याप्सुल नै काफी छ। अब हामीहरूले यसमा अलिकति एड गर्नुपर्छ जे ओइल हजुरहरूलाई सुट गर्छ, अलमोन्ड ओइल या कोकोनट ओइल, अलिभ ओइल, कुनै पनि ओइल लिन सक्नुहुन्छ। र मलाई सुट गर्छ त कोकोनट ओइल, हाफ चम्च जस्तो कोकोनट ओइल एड गरेँ मैले। अब यसलाई मजाले मिक्स गर्नुहोस्। अब म एड गर्नेछु 2-4 थोप्ला ग्लिसरिन, म्याक्सिमम 5 थोप्ला जस्तो। हेर्नुहोस्, 1 2 3 4 5। हेर्नुहोस् मेरो यो मेथी क्रिम हल्का येल्लो येल्लो लाइट येल्लो कलरको भयो, मेथीको जस्तो कलर हुन्छ र कस्तो मजाको लिक्विड थिन क्रिम तयारी भयो। र राति सुत्ने अघि हजुरहरू यसलाई मजाले फेस वास गर्नुहोस्। आफ्नो फेसलाई वास गरेर राति जसरी गर्दै आउनुभएको छ यो क्रिम लगाएर हल्का मसाज गर्नुहोस्। मसाज गरिसकेपछि चाहिँ यसरी मसाज गरेर आफ्नो स्किनमा पुरा एब्जर्ब भएपछि यसलाई होल नाइटको लागि छोडिदिनुहोस्।
लगाएर छोडिदिनुहोस्। बिहान सफा पानीले धुनुहोस् र आफ्नो स्किन महसुस गर्नुहोस् कि हजुरहरू फिल गर्नुहोस् कि आफ्नो स्किन कस्तो लाग्दैछ। यो एक दिनमै यति राम्रो, यति सफ्ट लाग्छ र 15 दिन लगाएपछि त हजुरहरूले बेस्टभन्दा बेस्ट रिजल्ट पाउनुहुनेछ। र हजुरहरूलाई मेरो आजको यो भिडियो फेरि मन पर्यो भन्ने आशा गर्दै यो भिडियो यहीँ खतम गर्दैछु र नयाँ भिडियोको साथ भेट्नेछु, नयाँ नयाँ रेमेडी ल्याउनेछु हजुरहरूको साथ। हजुरहरू मेरो भिडियो रेगुलर हेर्ने गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् जसले गर्नुभएको छैन अहिलेसम्म, र लाइक पनि गर्नुहोस्, मन परेमा सेयर पनि गर्नुहोस् र नयाँ नयाँ रेमेडी पाउने आशाले अवश्य हेर्ने गर्नुहोस् र आफू पनि युज गर्नुहोस्। र अर्को एउटा कुरा, कुनै पनि इन्ग्रेडियन्ट्स अगर हजुरहरूलाई सुट गर्दैन भन्ने लाग्छ भने चाहिँ पहिला मतलब आफ्नो हातमा लगाएर टेस्ट गर्नुहोस् कि कस्तो भने चिलाउँछ कि चिलाउँदैन। अगर चिलाएन भने आफ्नो स्किनमा लगाउनुहोस्।